नमस्कार सम्पूर्ण साथीहरूमा, म तपाईहरुका लागि आज वन सेवा जनरल फरेस्ट्री समूह वनरक्षक पदको लुम्बिनि प्रदेश लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको सही जवाफ लिएर यहाँहरूमाझ आएको छु। र लुम्बिनि प्रदेशले यही 2078 साल पुस महिना 24 गते लिएको वन सेवा जनरल फरेस्ट्री समूहमा सोधिएका प्रश्नहरूमध्ये 30वटा प्रश्न अर्थात् भाग 1 लिएर म तपाईहरु समक्ष आएको छु। र यस भिडियोले तपाईहरुले परीक्षामा के कस्तो गर्नुभयो भन्ने कुरा को सही ज्ञान दिनेछ भन्ने मैले मान्यता लिएको छु। र यो मैले यहाँ प्रस्तुत गरेको प्रश्न चाहिँ डी समूह डी को छ, डी सेट डी को छ र जुन प्रश्नहरू यस प्रकार रहेका छन्। र प्रश्न नम्बर 1 मा के सोधेको थियो भन्दा सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ, अर्थात् सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन चाहिँ के को आधारमा हुन्छ भनेर यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तर रहेका छन् ए वन कार्ययोजना, बी समूहको विधान, सी डिभिजन वन कार्यालयको निर्देशन, डी पालिकाको आदेश। पालिका भन्नाले यो गाउँपालिका वा नगरपालिका भन्न खोजेको छ। र ए, बी, सी र डी मध्ये यसको सही जवाफ तपाईहरुले के गर्नुभयो आज, अर्थात् यसको जवाफ के होला त भन्ने कुरा गर्दा यो यहाँ के भनेको छ, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन, यो समूहको सञ्चालन चाहिँ के को आधारमा हुन्छ भन्ने कुरा गरेको छ। हेर्नुहोस् है, यो समूहको वन उपभोक्ता समूहको सञ्चालन, त्यसकारण यो ए, बी, सी र डी मध्ये तपाईहरुले एकदमै बुझेर लगाउनु पर्ने हुन्छ। जस्तो यो चाहिँ सजिलो प्रश्न पनि हो, तर नझुक्किनुहोस्, किन भन्दा यहाँ के भनेको छ, वन उपभोक्ता समूहको सञ्चालन भनेपछि यो सञ्चालन के को आधारमा हुन्छ त भन्दा कुनै पनि समूह अथवा कुनै पनि संस्थाहरू सञ्चालन गर्नको लागि नीति नियमहरू हुनुपर्दछ। हेर्नुहोस् है, त्यसकारण यसको सही जवाफ चाहिँ बी समूहको विधान रहेको छ। विधान भनेको चाहिँ एउटा समूहको कानुन हो, त्यो कानुनको आधारमा चाहिँ यो समूह सञ्चालन भएको हुन्छ। त्यसकारण यसको सही जवाफ चाहिँ बी समूहको विधान भन्ने रहेको छ। र यो अब यसमा तपाईँहरूलाई कार्ययोजना लाग्न सक्छ कोही साथीहरूलाई। कार्ययोजना भनेको चाहिँ के हो त भन्दाखेरि वनको अवस्था कस्तो छ हैन, र त्यो वनमा उपभोक्ताहरूको माग र आपूर्ति कस्तो छ, कति चाहिँ उपभोक्ताहरूले चाहिँ माग गरेका छन् हैन, काठ दाउरा वन पैदावारहरू, र कति चाहिँ त्यसले आपूर्ति गर्न सक्छ, र त्यो वनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कार्ययोजनाले गर्छ। तपाईँलाई यहाँ वनको व्यवस्थापन अथवा केही कुरा सोधेको भए वन कार्ययोजना हुन्थ्यो, तर यहाँ समूहको सञ्चालन छ, सञ्चालनको लागि चाहिँ विधानले गर्छ। त्यसकारण यो यदि तपाईँहरूले बी लगाउनु भएको छ भने चाहिँ तपाईँहरू एकदमै सही हुनुहुन्छ। बी भन्दा पनि समूहको विधान भन्ने कुरा ए, बी, सी, डी मध्ये केमा छ त्यसमा लगाउनु भएको छ भने एकदमै सही हुनुहुन्छ। र प्रश्न नम्बर 2 चाहिँ यस प्रकार रहेको छ, हेर्नुहोस् है। सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भनेको छ। हेर्नुहोस् है, यसमा यो कुरा मैले चाहिँ क्लास लिने धेरै साथीहरूलाई भनेको पनि थिएँ। यो भूस्वामित्व, वनको स्वामित्व चाहिँ कसको हुन्छ, त्यो जग्गाको स्वामित्व कसको हुन्छ भनेर यसले सोधेको छ। एमा सामुदायिक वन उपभोक्ता समूह, बी प्रदेश सरकार, सी स्थानीय तह र डी नेपाल सरकार। यो प्रश्न चाहिँ मैले यो वन ऐन 2076 सम्बन्धी हालेको मेरो च्यानलमा राखेको भिडियोमा पनि मैले राखेको छु यो प्रश्न। ठ्याक्कै यो प्रश्न सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भनेर नभए वन ऐन 2076 अनुसार सामुदायिक वनको को चाहिँ जङ्गलको त्यो के भन्छ वनको भूस्वामित्व कसको हुन्छ भन्ने प्रश्न राखेको थिएँ। त्यही प्रश्न नै यसमा आएको छ। ल हेर्नुहोस् है, सामुदायिक वन उपभोक्ता समूह को हुन्छ कि प्रदेश सरकारको हुन्छ कि स्थानीय तहको हुन्छ कि नेपाल सरकारको। अब यो भूस्वामित्व चाहिँ कसको हुन्छ होला भन्ने कुरामा दुविधामा नपर्नुहोस्। वन ऐन 2076 स्पष्ट रूपमा लेखिएको छ, यो चाहिँ नेपाल सरकारको स्वामित्व हुन्छ। तपाईँहरूले डी नेपाल सरकार भन्ने लगाउनु भएको छ भने चाहिँ एकदमै तपाईँहरू सही हुनुहुन्छ र तपाईँहरूले यसको फुल मार्क्स पनि प्राप्त गर्नुहुन्छ। यसरी यो सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरिएको वन जङ्गलको भूस्वामित्व चाहिँ नेपाल सरकारकै हुनेछ, त्यसमा चाहिँ हक हस्तान्तरण भएको हुँदैन। र यदि कुनै हक हस्तान्तरण गरेको परियोजनाहरूलाई दिएको उसको पनि भूस्वामित्व चाहिँ नेपाल सरकारकै हुन्छ है। र प्रश्न नम्बर 3 चाहिँ हाम्रो यस प्रकार रहेको थियो आज सोधेको, पोथी हात्तीलाई के भनिन्छ भनेको छ। यो चाहिँ अब वन वनस्पतिसँग सम्बन्धित प्रश्न भए पनि एउटा जनरल नलेजमा पनि सबैले पढिराख्ने प्रश्न पनि हो। जस्तो एकमा चाहिँ केटी भनिन्छ, बीमा चाहिँ ढोई भनिन्छ, सीमा चाहिँ हात्तीनी भनिन्छ, डीमा चाहिँ हस्ती भनिन्छ। अब यो ए, बी, सी र डी मध्ये के होला त भन्दाखेरि यो तपाईँहरूलाई पनि थाहा छ र मैले यसको ढिला नगरी जवाफ पनि बताएँ। यसको चाहिँ बी ढोई भन्ने चाहिँ यसको सही जवाफ छ। यदि तपाईँहरूले बी ढोई भन्ने यदि प्रश्नको उत्तर दिनुभएको छ भने एकदमै सही हुनुहुन्छ है। अब प्रश्न नम्बर 4 चाहिँ यस प्रकार रहेको छ, वन सिमाना केले छुट्याउँछ? वनको सिमाना चाहिँ केले छुट्याउँछ भन्ने कुरा गर्नुभएको छ। र यसको सम्भावित उत्तरहरू ए राष्ट्रिय वन र सामुदायिक वन, होइन, बीमा चाहिँ राष्ट्रिय वन र आबादी, सीमा चाहिँ सरकारद्वारा व्यवस्थित वन र आबादी, डीमा चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वन भन्नुभएको छ। यसमा वन सिमाना केले छुट्याउँछ, कुन कुराले चाहिँ वनको सिमाना छुट्याउँछ भन्ने कुरा गरेको छ ए, बी, सी र डी मध्ये। अब यो एमा राष्ट्रिय वन र सामुदायिक वन भनेको छ होइन। यो हाम्रो वन ऐन अनुसार चाहिँ राष्ट्रिय वन र सामुदायिक वन पनि दुइटै के हो भन्दाखेरि राष्ट्रिय वन नै हो। त्यसकारण यी दुइटाको सिमाना छुट्याइराख्नु पर्दैन। अब अर्को सीमा भनेको सरकारद्वारा व्यवस्थित वन र आबादी वन होइन, डीमा भनेको छ प्रदेश वनभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वन, र बीमा चाहिँ बीको छुट्याएपछि मैले भन्न राष्ट्रिय वन र आबादी वन भनेको छ। अब यहाँ भएका सबै कुराहरू यो सी र डीमा भएको दुवै कुराहरू के हो भन्दाखेरि यो सरकारद्वारा व्यवस्थित वन, प्रदेशभित्रको राष्ट्रिय वन, अन्तर प्रदेश वन। अन्तर प्रदेश वन भनेको चाहिँ दुईटा प्रदेशमा भएको वन भयो, त्यसको पनि कुनै सिमाना छुट्याइराख्नु पर्दैन यसरी होइन, वन सिमाना। तर अब यो राष्ट्रिय वन र आबादीको चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसकारण यसको सही जवाफ चाहिँ बी रहेको छ। हेर्नु चाहिँ वन ऐन अनुसार पनि यही कुरा भनेको छ। तपाईँहरूले वन ऐनको परिभाषामा गएर हेर्नु भने वन सिमाना भन्नाले के हो भन्दाखेरि राष्ट्रिय वन र आबादीलाई छुट्याउने भनेको छ। अब राष्ट्रिय वन सामुदायिक वन पनि राष्ट्रिय वनै हो, सरकारद्वारा व्यवस्थित वन पनि राष्ट्रिय वनै हो। त्यसकारण यो राष्ट्रिय वन भनेपछि राष्ट्रिय वनको सबै कुरा एउटा यो सरकारद्वारा व्यवस्थित राष्ट्रिय वनका प्रकारहरूमध्ये यो एउटा मात्र भयो कि कसैले के तपाईँहरूले के भन्न सक्नु, अब यहाँ राष्ट्रिय वन भनेपछि सरकारद्वारा व्यवस्थित वन पनि राष्ट्रिय वनै हो र यहाँ आबादी भनेको छ, यो किन नहुने त सर भन्नु होला होइन। तर अब यसको के हुन्छ त भन्दाखेरि यसको राष्ट्रिय वनको सबै हुन्छ नि, त्यो हाम्रो छवटै ऊ चाहिँ पर्नु पर्यो कि यसले चाहिँ छवटैले कभर गर्यो, छवटै पर्यो होइन। हाम्रो चाहिँ छवटै वनहरू, सामुदायिक वन, कबुलियती वन, धार्मिक वन, त्यसपछिबाट गएर सरकारद्वारा व्यवस्थित वन चारवटा भयो, त्यसपछि हाम्रो वन संरक्षण क्षेत्र पाँचवटा भयो र अर्को साझेदारी वन छवटा। सबै वनहरू र यो आबादीको लागि छुट्याउने चाहिँ त्यो के हो त भन्दाखेरि हाम्रो वन सिमानाले छुट्याउँछ होइन। यो दुईटा कुराहरू हुन्छ। त्यसकारण यो बी चाहिँ यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 5 चाहिँ यस प्रकार रहेको छ। अब गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी लिनु परेमा के गर्नुपर्छ भनेको छ। यो प्रश्न पनि हामीले प्रकाशन गरेको किताबमा पनि यही प्रश्न, यस्तो प्रश्न छ, यही ठ्याक्कै यही नभए पनि यही प्रकृतिको, र तपाईँहरूले यो हाम्रो किताब पढ्नुभएको छ भने स्पष्ट छ। र मैले चाहिँ तपाईँहरूका लागि भनेर बनाएको मेरो युट्युब च्यानलमा राखेको त्यो वन ऐन सम्बन्धीको प्रश्नमा पनि यो प्रश्न चाहिँ परेको छ। ठ्याक्कै यही प्रश्न नभए नि यही उत्तर आउने प्रश्न चाहिँ त्यहाँ छ। त्यस कारण तपाईँहरू यदि ले मेरो त्यो युट्युब च्यानलको त्यो वन ऐनसँग सम्बन्धित चाहिँ 3-4वटा मैले भिडियो बनाएको छु, त्यो छ भने चाहिँ तपाईँहरू त्यो हेर्नुभएको थियो भने तपाईँहरूले पक्कै पनि यो मिलाउनु भयो। र यसको सम्भावित उत्तरहरूमा ए कम्तीमा 2जना स्थानीयको रोबर राख्नुपर्छ, बी सूर्योदय र सूर्यास्त बिचको समयमा मात्र गर्नुपर्छ, सी कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्छ, डी माथिका सबै। यसरी ए, बी, सी र डी मध्ये के होला त? यो वन ऐन, हाम्रो वन ऐन 2076 चाहिँ खानतलासी लिनुभन्दा अगाडि के के कार्यविधि पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएको छ। र अन्य ऐन अनुसार पनि यही कुराहरू मान्नुपर्ने हुन्छ। अरू कुराहरूको जस्तो वन्यजन्तुको हकमा पनि यही कुराहरू लागू हुन्छ। र यसमा चाहिँ हाम्रो त्यो वन ऐनमा के भनिएको छ त भन्दाखेरि कुनै पनि घरमा खानतलासी लिनुभन्दा अगाडि चाहिँ हामीले खानतलासी लिन गएपछि त्यो घरको धनीलाई चाहिँ होइन के कारणले गर्दा किन हामीले चाहिँ त्यो खानतलासी लिँदैछौँ त्यो कुराको जानकारी दिनुपर्छ, उसलाई सूचना दिनुपर्छ भनिएको छ। र अर्को चाहिँ यदि खानतलासी लिनुभन्दा अगाडि चाहिँ यदि त्यहाँ चाहिँ स्थानीय निकायको कोही प्रतिनिधि छ भने कम्तीमा एकजना वा कम्तीमा अन्य दुईजना स्थानीयको रोबरमा लिनुपर्छ भनिएको छ। र खानतलासी चाहिँ जहिले पनि सूर्योदय र सूर्यास्तको बिचको समय अर्थात् दिउँसो मात्र लिनुपर्छ, घाम उदयदेखि घाम अस्ताएसम्म मात्र लिनुपर्छ, राति लिन पाइँदैन भनिएको छ। यसरी यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो डी माथिका सबै चाहिँ के हो त भन्दाखेरि सही आन्सर हो। यसको उत्तर चाहिँ सही डी हो, माथिका सबै। र अरू कुरा चाहिँ यसमा एक दुईवटा अरू कुरा पनि छ, तपाईँहरूलाई यो मध्ये अरू एक दुईवटा कारण पनि राख्न सक्थ्यो। जस्तो चाहिँ त्यहाँ महिलाहरू अथवा कोही यस्ता व्यक्तिहरू घरमा छन् भने उहाँहरूलाई निस्किनको लागि चाहिँ समय पनि दिनुपर्छ भनिएको छ कि त्यो यहाँ यो तिनवटा मध्येमा एउटा कुनै त्यो पनि यहाँ राखेर सोध्न सक्थ्यो, त्यो हुँदा पनि माथिका सबै हुन्थ्यो। यसरी मैले यो 5 नम्बरको भने। र प्रश्न नम्बर 6मा चाहिँ छ चाहिँ यस प्रकार रहेछ, कुन रुख चाहिँ सदाबहार रुख हो भनेको एकैचोटि पात नझर्ने के त्यो रुख चाहिँ कुन हो तलका मध्ये भनेको छ। एमा खयर, बीमा सिसौ, सीमा सिमल र डीमा राजवृक्ष भनेको छ। ए, बी, सी र डी मध्ये यो चाहिँ अब तपाईँहरूले यदि हामीले प्रकाशित गरेको किताबको युनिट 10मा वन सम्बन्धी वनको प्रकार र त्यसमा भएको विभिन्न किसिमको यो रुख बिरुवाहरूको बारेमा लेखेका छौँ। त्यो पढ्नु राम्रोसँग पढ्नुभएको छ भने एकदमै राम्रोसँग मिलाउनुहुन्छ, किन भन्दा हामीले प्रकाशित गरेको यो किताबमा वनको किसिम किसिम र वनको प्रजातिहरूमा चाहिँ अब यो खयरको बारेमा पनि लेखिएको छ, खयर कस्तो रुख हो भनेर, सिसौको बारेमा पनि लेखिएको छ, सिमलको बारेमा पनि लेखिएको छ। तर अब राजवृक्षको बारेमा यसमा नलेखेको भएपछि तपाईँहरूले तिनवटा कुरा चाहिँ राम्रोसँग जान्नुभयो भने चाहिँ के हुने भयो त भन्दाखेरि अन्तिममा भएको एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ राजवृक्ष चाहिँ के हो त भन्दा हाम्रो सदाबहार रुख हो, अर्थात् इभरग्रिन रुख हो भन्छ। यसको पात एकैचोटि झर्दैन, खयरको पनि पात झरेर यो नाङ्गे भएको हुन्छ हेर्नु, सिसौ पनि त्यस्तै हुन्छ, सिमल पनि हुन्छ। अब तपाईँहरू तराईतिरबाट हुनुहुन्छ भने धेरै सानो साथीहरूले यो खयर, सिसौ र सिमल तराईतिर देखिरहनु भएको छ भने एकदमै राम्रोसँग पनि मिलाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा यसको सही जवाफ चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि यो राजवृक्ष चाहिँ यसको सही जवाफ रहेको छ है। अब त्यसपछि अर्को प्रश्न भनेको 7 नम्बर प्रश्न छ, पानी जमेको स्थानमा लगाउन सक्ने रुख प्रजातिको नाम के हो भनेको छ भनेर सोधेको छ। यो प्रश्न चाहिँ सायद तपाईँहरूले कुनै पनि यो किताबहरूमा पनि छैन होला, सायद कसैले पनि लेख्नु भएको छैन। अब यस्तो किसिमको प्रश्न चाहिँ अब यो सिलेबसले पनि खासै कभर गरेको जस्तो त लाग्दैन, तैपनि सोध्न नमिल्ने भन्ने चाहिँ होइन, यो प्रश्न सोधिएको छ। र यसमा चाहिँ एकमा लाकुरी, बीमा बैंस, सीमा बाँझ र डीमा खोटे सल्लाह भनेको छ। एबी सी र डी मध्ये जस्तो खोटे सल्लाहहरू चाहिँ अलि माथि उसमा हुन्छ, बाँझहरू पनि यो चाहिँ के हुन्छ भन्दाखेरि यो पानी जम्ने ठाउँमा खासै रोपिँदैन। र ए लाकुरी र बैंस मध्ये चाहिँ यसमा यसको सही जवाफ चाहिँ मैले चाहिँ बैंस भने, किन भन्दा बी बैंस चाहिँ अलिकति यस्तो पानी जम्ने ठाउँहरूमा, अलिकति हावा चल्ने ठाउँहरूमा पनि रोप्ने गरिन्छ। त्यसकारण यसको सही जवाफ चाहिँ के हो भन्दाखेरि बैंस भन्ने आयो। र प्रश्न नम्बर 8 चाहिँ यस प्रकार रहेको छ, वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सक्ने राष्ट्रिय वनको भागलाई के भनिन्छ? यसले के सोधेको छ भन्दाखेरि वन पैदावारमा आधारित उद्योगहरूलाई, वन पैदावारमा भनेको वन पैदावारमा आधारित उद्योगहरू हुनसक्छ, जस्तो चाहिँ अब हाम्रो समिलहरू हुनसक्छ एउटा, त्यो पनि उद्योगै भयो होइन। त्यसपछि अर्को हाम्रो चाहिँ प्लाइवुड इन्डस्ट्रिज हुनसक्छ, कागज बनाउने इन्डस्ट्रिज हुनसक्छ होइन, उद्योगहरू हुनसक्छ। कच्चा पर्ने यो आवश्यक पर्ने कच्चा पदार्थहरू उत्पादन गर्न दिन सक्ने राष्ट्रिय वनको भागलाई के भनिन्छ भन्यो। अब यसको चाहिँ सम्भावित उत्तरहरूमा ए औद्योगिक वन, बी साझेदारी वन, सी कबुलियती वन, डी निजी वन। अब यो प्रश्नको जवाफ तपाईँहरूले यो हामीले लेखेको, हामीले हाम्रो किताबमा पनि ठ्याक्कै डाइरेक्टली यही प्रश्नको जवाफ चाहिँ पाउनु हुँदैन। तर तपाईँहरूलाई मैले राखेको भिडियो वन ऐन सम्बन्धीको भिडियो यदि तपाईँहरूले हेर्नुभएको छ र त्यसलाई चाहिँ तपाईँहरूले यो सुन्दाखेरि मैले त्यही भएर तपाईँहरूलाई पहिला पनि मसित क्लास लिने साथीहरूलाई पनि मैले भन्ने गरेको थिएँ। के भन्ने गरेको थिएँ भन्दाखेरि तपाईँहरूले पढ्दाखेरि यहाँ भएको कुराहरूलाई अर्को तरिकाबाट पनि सोच्नुपर्ने हुन्छ। यहाँ भएको उत्तरहरू, यसमा दिएका उत्तरहरूलाई को हिसाबले पनि प्रश्न बनाउन सक्छन् होइन, प्रश्न बनाउने सरहरूले बनाउन सक्नुहुन्छ, त्यसकारण त्यसरी पनि सोच्नुपर्ने हुन्छ भनेको थिएँ। अब यो प्रश्न चाहिँ के हो त भन्दाखेरि यहाँ भएको मध्ये हाम्रो यो राष्ट्रिय वनको प्रकारमा एउटा साझेदारी वन पर्छ, कबुलियती वन पर्छ, दुईटा पर्छ। राष्ट्रिय वनको भागलाई भनेको छ है। अब तपाईँहरूले हेर्दै जाँदा के पढ्नु भएको छैन, यो औद्योगिक वन भन्ने छैन, अहिलेसम्म तपाईँहरूले कहीँ पढ्नु भएको छैन होला र छँदा पनि छैन। र अर्को निजी वन राष्ट्रिय वनको एउटा भाग होइन। अब दुईटा बी र सी मध्ये एउटा चाहिँ यसको सही जवाफ रहेछ। अब बी र सी मध्ये के होला त भन्ने कुरा बुझ्दै जाँदा तपाईँहरूले सम्झिनुपर्ने हुन्छ राष्ट्रिय साझेदारी वन, वन ऐनको कुराहरू, वन ऐनमा के के भनेको छ, मैले वन ऐनको त्यो प्रश्नहरू पनि राखेको छु। र यो प्रश्न 8 नम्बरको प्रश्न मैले चाहिँ त्यो मेरो युट्युबको च्यानलको वन ऐन सम्बन्धी प्रश्नमा राखेको छु। डाइरेक्ट यही प्रश्न नभए पनि मैले के भनेको छु, कबुलियती वन चाहिँ तलका मध्ये के के उद्देश्यको लागि दिन सक्छ भनेर सोधेको छु के त्यहाँ हेर्नुहोस्। त्यसको त्यो मध्येको एउटा कबुलियती वन मैले तपाईँहरूलाई त्यो प्रश्नमा र मसित पढ्ने साथीहरूलाई पनि भनेको थिएँ, यहाँ भएको यो उद्देश्य कबुलियती वनको उद्देश्य 4-5वटा छ, यो उद्देश्यमध्ये एउटा उद्देश्यलाई चाहिँ कसरी के गर्न सकिन्छ भनेर सोध्न सक्छ। त्यही भएर तपाईँहरूले यो 5वटा उद्देश्य चाहिँ जान्नु पर्यो। त्यो 5वटा उद्देश्य जान्नुभयो भने तपाईँहरूले त्यो उद्देश्यमध्ये जसरी सोधे पनि त्यसको सही जवाब दिन सक्नुहुन्छ भनेको थिएँ। अब यसमा पनि के गर्दा भने त्यो मध्येको एउटा उद्देश्य यो कबुलियती वन चाहिँ तलका उद्देश्यको लागि चाहिँ दिन सकिनेछ भनेर वन ऐन 2076 लेखिएको छ। त्यो मध्येको एउटा कुरालाई यहाँ राखियो, त्यही भएर यसको सही जवाफ चाहिँ कबुलियती वन हो। यदि तपाईँहरूले कबुलियती वन भन्ने चाहिँ छान्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुभयो र यसको फुल मार्क्स पाउनुभयो है। त्यसकारण मैले केही कुराहरू आगामी दिनलाई समेत हुन्छ भनेर मैले यो कुराहरू तपाईँहरूलाई बताइराखेँ। हुन त तपाईँहरूलाई अहिले चाहिँ के उत्तर हो ठ्याक्क भनिदिएदेखि, सरले भनिदिएदेखि यो लामो किन सुन्नुपर्ने हुन्थ्यो र हामीलाई त त्यो उत्तर मात्र चाहियो भन्ने सुन्नुभएको होला। अहिले तपाईँहरूको गलत भएको छ भने भोलिका दिनमा पढ्नको लागि चाहिँ यो पृष्ठपोषण हुन्छ भनेर पनि मैले अलिकति केही कुराहरू बताइरहेको छु यसमा है। र प्रश्न नम्बर 9 चाहिँ सामुदायिक वनको व्यवस्थापन र संरक्षण कसबाट हुन्छ भन्नुभएको छ। ए उपभोक्ता समूह, बी डिभिजन वन कार्यालय, सी सम्बन्धित पालिका, डी जिल्ला वन समन्वय समिति भनिएको छ। र सामुदायिक वनको हकमा वन ऐन 2076मा के भनेको छ, सामुदायिक वन एउटा स्वशासित चाहिँ सङ्गठित संस्था हुनेछ भन्ने कुरा चाहिँ दफा 31मा एउटा समिति गठन गर्नेछ। त्यो समितिहरू चाहिँ के हुन्छ भने स्वशासित हुन्छ भन्ने कुरा पनि गरेको छ। र यो सामुदायिक वनको व्यवस्थापन र संरक्षण अब कसबाट हुन्छ भन्ने कुरा चाहिँ एबिसिडी मध्ये चाहिँ यसको चाहिँ सही जवाब भनेको चाहिँ ए हो, उपभोक्ता समूहबाट नै यसको संरक्षण र व्यवस्थापन हुने हो। र यो कार्यको लागि डिभिजन वन कार्यालयले चाहिँ के गर्ने हो भन्दाखेरि प्राविधिक रूपमा सहयोग गर्ने मात्र हो। र यसको सबै संरक्षण व्यवस्थापन र यसको जिम्मेवारी चाहिँ कसको हो भन्दाखेरि हाम्रो सामुदायिक वन उपभोक्ता समूहको नै हो। त्यसकारण यसको सही जवाब ए हो है। र 10 नम्बरको प्रश्न यस प्रकार छ, आफ्नो हकभोगको जमिनमा हुर्काएका वनलाई के भनिन्छ? अब आफ्नो हकभोग भनेको कुनै व्यक्तिको निजी जग्गामा लगाइएको वन है। अलिकति यहाँ तपाईँलाई उ गर्न मात्र मोड्न मात्र खोजेको हो, तर धेरै जसो पढेको साथी अलि राम्रोसँग गहिराइमा पढ्नुभएको साथीहरूले चाहिँ मिलाउनुहुन्छ यो सहिलेसित। आफ्नो हकभोग भनेपछि निजी जग्गा भयो, निजी जग्गामा भएको वनलाई के भनिन्छ त? अब बुझिहाल्नुभयो होला, ए निजी वन, बी पारिवारिक वन, सी आबादी वन र डी माथिका सबै। अब यसलाई चाहिँ आफ्नो हक भोगमा भएको जमिनलाई चाहिँ विशेषतः निजी वन भनिन्छ र यो पारिवारिक वन भनेर त्यस्तो किसिमले हाम्रो वन ऐनले परिभाषित गरेको त छैन, तैपनि अब यो एउटा चाहिँ पारिवारिक वन भनेर कृषि वनको एउटा प्रकार भनेर कतै कतै आइरहेको छ। अहिले पारिवारिक निजी वन के सञ्जाल भनेर गठन पनि भएको देखिन्छ, तर नझुकिनुहोस्, त्यसमा चाहिँ यो यसको सही जवाब चाहिँ ए नै हो, निजी वन नै भनेर चिनिन्छ है। र प्रश्न नम्बर 11 चाहिँ यस प्रकार थियो आज सोधेको प्रश्नको, कबुलियती वन बढीमा कति वर्षसम्मको लागि सुम्पन सकिन्छ भनिएको छ। ए 5 वर्ष, बी 10 वर्ष, सी 40 वर्ष र डी 80 वर्ष। र हाम्रो वन नियमावली 2051मा चाहिँ यो प्रश्न चाहिँ को उत्तर चाहिँ तपाईँहरूले त्यो वन नियमावली यदि पढ्नुभएको थियो भने सहिलेसित पाउन सक्नुहुन्थ्यो। त्यसमा चाहिँ स्पष्ट लेखेको छ यो कबुलियती वन चाहिँ 40 वर्षको लागि चाहिँ बढीमा 40 वर्षको लागि सुम्पन सकिनेछ भनिएको छ। त्यसकारण यसको सही जवाब चाहिँ सी 40 वर्ष हो। र प्रश्न नम्बर तपाईँहरूलाई एकदमै हतार भइसक्यो भन्ने मलाई लाग्दछ, त्यही भएर म 12 नम्बर प्रश्नमा जान चाहेँ, जुन चाहिँ यस प्रकार छ, सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्मको हुन्छ? कति वर्षसम्मको हुन्छ भनिएको छ। हेर्नुहोस् है, कति वर्षको मात्र भनेको छैन, कति वर्षसम्मको भनिएको छ। ए 5 वर्ष, बी 5 वर्षभन्दा कम, सी 10 वर्षसम्म र डी अवधि उल्लेख भएको हुँदैन। ल हेर्नुहोस्, यो कार्ययोजना यदि को अवधि कति हुन्छ भन्ने कुरा पनि यो तपाईँहरूले हाम्रो किताबमा पनि भेट्नुहुन्छ, तर हाम्रो किताबमा मैले धेरैजना पढ्ने साथीहरूलाई भनेको थिएँ, त्यसमा अपडेट नभएको छ, अलिकति त्यसमा चाहिँ गलत भएको छ, यसलाई चाहिँ अपडेट गर्नुपर्छ भनेर गरेको थिएँ। र हाम्रो किताब, यो हाम्रो किताबबाट हुबहु सारेर एक दुईवटा च्यानलहरूले युट्युब भिडियो बनाएर हाल्दाखेरि मैले यो प्रश्न चाहिँ, यो चाहिँ प्रश्न चाहिँ गलत छ है, अहिले चाहिँ यस्तो छ भन्ने किसिमको त्यहाँ कमेन्ट पनि गरेको थिएँ। र धेरै साथीहरूलाई यस्तो किसिमको युट्युब च्यानलहरू नहेर्नुहोस्, किन भन्दा यो अरूको हामीले पनि कुनै किताबहरू गर्दाखेरि अथवा टाइप गर्दा केही गर्दा गलत भएका हुन्छन्, ती गलत भएका कुराहरू उनीहरूसँग थाहा हुँदैन र हुबहु सोध्छन्। आज मलाई पनि धेरैजनाले छड्के रूपमा एक दुईजनाले सोधेर यहाँ चाहिँ यो प्रश्नको उत्तर के हो के हो भनेर एकजना मान्छेले मलाई चाहिँ धेरै प्रश्नको उत्तर सोधिसकेपछि मैले चाहिँ कोही साथीहरू नै होला हाम्रो भनेर भन्दै गएँ। लास्टमा भन्दै गएपछि मलाई शङ्का लागेको, यो धेरै नै त्यो जुन जुन अलिकति शङ्कास्पद प्रश्नहरू थिए त्यो प्रश्नहरू सोधिराख्दाखेरि त्यो कोही युट्युब च्यानल बनाउने मान्छे हो भन्ने मलाई शङ्का लागेर मैले चाहिँ आधीमै उसको फोन काटिदिएँ। अनि त्यसपछि म फलानु तपाईँसित पढेको के के भन्दै थिएँ, पछि उसले फोन गरेन। हेर्नुहोस् है, त्यस्तो हुनसक्छ। त्यसकारण अब यसको चाहिँ सही जवाफ चाहिँ सी 10 वर्षसम्म हो। पहिला चाहिँ 5 वर्षसम्म, 5 वर्ष मात्र हुन्थ्यो वन कार्ययोजनाहरूको साधारणतया। अहिले के छ, अब तपाईँहरूलाई म एउटा के स्पष्ट गर्न चाहन्छु, साधारणतया यो हाम्रो तराई तथा भित्री मधेसका अलिकति हाम्रो उत्पादनशील वनहरू छन् भने त्यो ठाउँको हामी 5 वर्ष राख्छौँ। तर अब अलिकति माथितिर हिमाली क्षेत्र, पहाडी क्षेत्र जुन वनहरू चाहिँ संरक्षणको हिस्सा संरक्षण भइरहेका छन्, संरक्षण गर्नुपर्ने छ, त्यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि त्यो वनहरू छिटो छिटो परिवर्तन पनि हुँदैनन् के हो, त्यस र ढिलो वृद्धि पनि हुन्छ। त्यस्ता वनहरूको चाहिँ 10 वर्षसम्म बनाउने भन्ने किसिमले अहिले चाहिँ 5देखि 10 वर्षसम्म चाहिँ बनाउने प्रचलन छ। त्यही भएर 10 वर्षसम्म हुन्छ है। यो सबैलाई तलदेखि माथिसम्मलाई गर्दाखेरि चाहिँ यसको सही जवाफ यो हो। र अब तपाईँहरूलाई त्यही त कुरा सोध्नु होला, तराईतिर अथवा भित्री मधेसतिर, दाङतिर, अनि यो बर्दियातिर, अब बाँकेतिर, त्यसपछिबाट यो रूपन्देही यतातिर चाहिँ के छ त 5 वर्षको मात्र हुन्छ। तर अलि माथि हिमाली क्षेत्रहरूमा चाहिँ 10 वर्षसम्मको पनि बनाइन्छ कि। त्यही भएर यसको यहाँ कति अवधिसम्मको हुन्छ भनेको छ, कति वर्षसम्मको हुन्छ भनेको छ, हेर्नुहोस् है, त्यो 10 वर्षसम्म है। यसको सही जवाफ चाहिँ यो हो।
र 13 नम्बरको चाहिँ टाँचा लगाएर काट्दा अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ भनेको छ। एकमा टाँचाको मुनि, बीमा टाँचाको माथि, सीमा दुवै टाँचाको बिचमा र डीमा चाहिँ जहाँ काट्दा नि हुन्छ भनेको छ। म तपाईँहरूलाई यसको अब अलिकति एउटा चित्र बनाएर पनि देखाउन चाहेँ। यो हाम्रो रुख छ होइन, यो रुख चाहिँ अब एउटा हामीले काट्न गइरहेका छौँ। यो एउटा रुख भयो, यसको अब यस्तो हुनसक्छ होइन, यसरी यो रुख भयो हाम्रो होइन। यो रुख भइसकेपछि अब हामीले चाहिँ टाँचा, पहिलो टाँचा कहाँ लाउनुपर्छ भनेर हामीले पढेका छौँ त भन्दाखेरि जमिनदेखि 6 इन्च माथि, मानौ यो 6 इन्च छ भने यहाँ चाहिँ हामीले 6 बाई 6 को एउटा ब्लेज काटेर के गर्छौँ, यहाँ टाँचा लगाउँछौँ। मानौ यो एउटा हाम्रो 6 बाई 6 को ब्लेज हो। र अर्को हामीले चाहिँ जमिनदेखि यसको ठिक विपरीत साइडमा के गर्छौँ त भन्दाखेरि 1.37मा होइन त, हाम्रो ऊ अनुसार चाहिँ 1.37 मिटर अर्थात् 137 सेन्टिमिटरमा के गर्छौँ, अर्को ब्लेज बनाएर हामीले यहाँ काट्छौँ। अब हाम्रो त्यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073मा के भनेको छ त भन्दाखेरि रुख काट्दाखेरि ढाल्दाखेरि जहिले पनि के भनेको छ, जमिनदेखि 12 इन्च माथिबाट काट्नुपर्छ भनेको छ है। 12 इन्च माथिबाट भनेपछि यो 6 इन्च भयो भने यसको 6 इन्च लगभग यहाँबाट चाहिँ यसरी हामीले काट्नु पर्यो के। भनेपछि के भयो त, यो कसरी काटिने रहेछ त? अब तपाईँहरूले उत्तर पनि थाहा पाउनुभयो होला, मैले भनिराख्दाखेरि यहाँ यसरी काट्नु पर्यो 12 इन्च। यो कम्तीमा 12 इन्चभन्दा माथिबाट काट्न मिलेन। हाम्रो त्यो निर्देशिका अनुसार हामीले चाहिँ 12 इन्च भन्दा तलबाट सम्म चाहिँ काट्न सकियो। तर काट्दाखेरि हामीले यो हाम्रो टाँचा छ नि, यो टाँचालाई चाहिँ यो स्टम्पमा यसरी यो अब यो काटिसकेपछि यो ठुटा भयो भने यो ठुटामा चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो टाँचा चाहिँ देखिनु पर्ने हुन्छ है। यो टाँचा चाहिँ यो उसमा देखिनु पर्ने हुन्छ, यो ठुटामा, हाम्रो ठुटा यो भयो मानौँ भने ठुटामा चाहिँ टाँचा देखिनु पर्ने हुन्छ। त्यसकारण हामीले काट्दाखेरि यो दुईवटा टाँचाको बिचबाट काट्ने हो। त्यसको सही जवाफ चाहिँ सीको हो। हेर्नुहोस् है, यो चाहिँ हाम्रो के भयो, सही जवाफ हो। यसरी हामीले काट्नुपर्छ। अब बुझ्नु पनि भयो होला, अलिकति क्लियर पनि हुनुभयो होला। मैले चाहिँ मसँग पढ्ने साथीहरूलाई यो कुराहरू मैले बताएको पनि थिएँ, कतिको उहाँहरूले उ गर्नुभयो, मैले यो कुरा चाहिँ भनेको थिएँ है तपाईँहरूलाई। यसरी यो सी दुई टाँचाको बिचबाट काट्नुपर्छ है। यसको सही जवाफ यो भयो। अब 14 नम्बरको प्रश्न चाहिँ बिक्री वितरणका लागि काठद्वारा वन पैदावार राख्ने स्थललाई के भनिन्छ भनेको छ। अब यो एक काठ डिपो, बी वन कार्यालय, सी घाटगद्दी स्थल र डी काठ बिक्री केन्द्र। ए, बी, सी र डी मध्ये के होला त? यसको सही जवाब चाहिँ अब तपाईँहरूले कतै किताबहरूमा भेट्नुहुन्न होला, यो पनि अलिकति ऊभन्दा यो किताबहरूमा लेखेको किताबहरूमा खासै भेटिँदैन होला। तर पनि यो चाहिँ के हो त भन्दाखेरि हाम्रो यो जिल्ला वन पैदावार आपूर्ति समिति भन्नेको उसमा चाहिँ यो डिपो भन्नाले के बुझिन्छ भन्दाखेरि काठ दाउराहरू बेच्नको लागि राखिएको ठाउँलाई डिपो भनिन्छ भनेर स्पष्ट रूपमा लेखेको छ। त्यसकारण यसको सही जवाब ए काठ डिपो हो। त्यो काठहरू बिक्री वितरणको लागि राखिएको ठाउँलाई हामी काठ डिपो भन्छौँ, वन कार्यालय भन्दैनौँ। अब यो वन कार्यालयभित्र यो काठ डिपो हुनसक्छ होइन। घाटगद्दी स्थल भनेको चाहिँ हामीले काठहरू लिएर आएर कटान गरेको ठाउँबाट काठहरू लिएर आएर हामीले सुरक्षित रूपमा राख्ने स्थान चाहिँ घाटगद्दी स्थान हो। काठ बिक्री केन्द्र भनेर त्यसलाई काठ बिक्री केन्द्र भनिँदैन, त्यसलाई काठ डिपो नै भनिन्छ, हाम्रो निर्देशिकाले नै भनेको कुरा हो। त्यसकारण यसको सही जवाफ एक काठ डिपो हो। र 15 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, दाउरा मापन गर्ने इकाइ चट्टामा कति आयतन हुन्छ भनिएको छ। यो मैले पटक पटक साथीहरूलाई, मसँग पढ्ने साथीहरूलाई भनेको पनि थिएँ। र दाउरा एमा 500 घनफिट, बीमा 600 घनफिट, सीमा 700 घनफिट र डीमा 800 घनफिट थियो। तपाईँहरूलाई अब यो यसको लागि चाहिँ मैले भन्ने भन्दा पनि म यहाँ भन्छु, दाउराको एक चट्टामा कति हुन्छ भने 20 फिट इन्टु 5 फिट इन्टु 5 फिट भनेका थियौँ हामीले। अब तपाईँहरूले यसमा केही गर्नु पर्दैन, सिम्पली साधारणतया यसलाई गुणन गर्ने हो। हामीले स्कुल लेभलमा पढेको 4 5 क्लास 3-4 क्लासमा पढेको उसलाई 20 पञ्चे 100, 100 पञ्चे 500 होइन त। यसरी चाहिँ के भयो त 500 घनफिट हुनुभयो। यो पनि फिटमा भयो, यो पनि फिटमा भयो, तिनटै फिटमा भएपछि के हुनुभयो त भन्दा ए को चाहिँ यसको हाम्रो सही जवाफ के भयो त ए को भयो। अब बुझिहाल्नुभयो यसमा है, यसलाई मैले त्यति धेरै गरिनँ। र यसको सही जवाफ चाहिँ के भयो त ए 500 घनफिट चाहिँ यसको सही जवाफ भयो। र यो जसले चाहिँ ए धेरै जसो साथीहरूले यो चाहिँ मिलाउनु भयो होला भन्ने मैले अनुमान पनि लगाएको छु। र यसको सही जवाफ 500 घनफिट भयो। र जसले ए भन्ने अप्सन छनौट गर्नुभयो उहाँहरूले फुल नम्बर पाउनुभयो भने मैले अनुमान लगाएँ है। अब प्रश्न नम्बर 16 चाहिँ यस प्रकार रहेको छ, तलका मध्ये कुन वन अपराध होइन? हेर्नुहोस् है, एमा अनुमति नलिई काठ काट्नु, बीमा चरा शिकार गर्नु, सीमा वन डढेलो लगाउनु, डीमा कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु। हेर्नु है, यो प्रश्न चाहिँ पहिला पनि यस्तै किसिमले सोधेको पनि थियो। तपाईँहरूले हाम्रो किताब पढ्नुभएको छ भने हामीले किताबमा के लेखेका छौँ भन्दाखेरि वन अपराध चाहिँ के के गर्नु चाहिँ अपराध हो भन्ने कुरा चाहिँ भनेका छौँ। यो हाम्रो किताबमा पनि यो ठ्याक्कै यही प्रश्न नभए पनि यो किसिमको प्रश्न चाहिँ छ र मैले बनाएर हालेका युट्युबको भिडियोमा पनि यो यस्तै किसिमको प्रश्न चाहिँ छ। यदि तपाईँहरूले त्यो सुन्नुभएको र किताब चाहिँ राम्रोसँग पढ्नुभएको छ भने यो चाहिँ एकदम सहिलेसँग मिलाउनु भयो भन्ने मैले अनुमान गर्छु। जस्तै यसमा के भने वन अपराध होइन भनेको छ कि कुन चाहिँ वन अपराध होइन भनेको छ। यहाँ अनुमति नलिई काठ काट्नु के हो त? अनुमति नलिकन काठ काट्न पाइँदैन, त्यो वन अपराध हो। चराहरू अनुमति नलिकन शिकार गर्नु वन अपराध हो। वनमा डढेलो लगाउनु पनि अपराध हो। डढेलो लगाउँदाखेरि कारबाही नै हुन्छ। चराहरू शिकार गर्दा नि हुन्छ, अनुमति नलिई काठ काट्दा नि हुन्छ। भनेपछि अब के हो त भन्दाखेरि यसमा भएको तिनवटा त हाम्रो वन अपराध हो। भनेपछि चौथो डीमा भएको कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु चाहिँ अपराध होइन। के रहेछ त भन्दा डीको चाहिँ हाम्रो सही जवाफ रहेछ कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु। कार्ययोजनामा के कति वन पैदावार सङ्कलन गर्न सकिन्छ भनेको छ। सो बमोजिमको वन पैदावारहरू काठ दाउरा अब जडीबुटीहरू के हुन्छ त्यो सङ्कलन गर्नु चाहिँ हाम्रो वन अपराध होइन। त्यसकारण यसको डी भयो। र प्रश्न नम्बर 17 चाहिँ यस प्रकार रहेको छ, वन मुद्दामा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ भनेको छ। एमा 20 दिन, बीमा 25 दिन, सीमा 30 दिन र डीमा 45 दिन। अब यसको बारेमा चाहिँ मसँग जसले क्लास लिनुभएको थियो त्यो सर त्यो साथीहरूलाई चाहिँ मैले एकदमै स्पष्ट रूपमा तिनवटै मुद्दाको बारेमा भनेको थिएँ। वन मुद्दाको बारेमा कति दिन राख्न सकिन्छ, त्यसपछिबाट हाम्रो वन्यजन्तु सम्बन्धी मुद्दामा कति दिन राख्न सकिन्छ र यो साइटिसको ऐनसँग सम्बन्धित मुद्दामा कति दिनसम्म राख्न सकिन्छ भन्ने कुरा मैले स्पष्ट भनेको थिएँ। सायद हिजोको मैले युट्युब लाइभमा आउँदाखेरि पनि यो प्रश्नको चाहिँ उत्तर भनेको थिएँ जस्तो लाग्छ है। त्यसकारण तपाईँहरूलाई म जसले मसित पढ्नुभएको छ अथवा हाम्रो किताब पढ्नुभएको छ भने पनि यसमा चाहिँ राम्रोसँग लेखिएको छ। मेरो युट्युब च्यानल हेर्नुभएको थियो भने पनि यो प्रश्नको सही जवाब तपाईँले राम्रोसँग दिन सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। र यसको सही जवाब चाहिँ बी 25 दिन हो। वन मुद्दामा चाहिँ 25 दिनसम्म थुनामा राख्न सकिन्छ भने हाम्रो वन्यजन्तु अपराध अनुसार चाहिँ 45 दिन हो है। वन्यजन्तु सम्बन्धी अपराध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ 45 दिनसम्म राख्न सकिन्छ भने हाम्रो साइटिसको ऐन 2073 अनुसार चाहिँ हामीले 90 दिनसम्म राख्न सक्छौँ है। भोलि अरू परीक्षामा तपाईँहरूलाई आउन सक्छ, त्यसकारण जानकारी दिएँ। र 18 नम्बरको प्रश्नमा म जान चाहेँ जुन यस प्रकार छ, नेपालमा कति प्रजातिको बाँस पाइन्छ भनेको छ। करिब 20 प्रजाति, करिब 30 प्रजाति, करिब 52 प्रजाति र करिब 75 प्रजाति। यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले यो किताबहरूमा अथवा मेरो च्यानलमा पनि छैन। यो तपाईँहरूलाई अलिकति नयाँ प्रश्न नै सोधिएको रहेछ। यो प्रश्न चाहिँ तपाईँहरू मेरो ऊ अनुसार यो सिलेबस अनुसार चाहिँ खासै अब सोध्नै नमिल्ने भन्ने त होइन, तर तपाईँहरूको उसमा चाहिँ नसोधेको भए राम्रै हुन्थ्यो भन्ने कुरा मलाई लाग्दछ। किन भन्दा यो अलिकति गाह्रै प्रश्न पनि हो र यो प्रश्नको उत्तर चाहिँ अब यहाँ दिएको मध्ये छान्नु पर्दा एबिसी र डी मध्ये छान्नु पर्दा चाहिँ यसको सही जवाफ चाहिँ सी 52 प्रजातिहरू हो। र हाम्रो विभिन्न उहरूमा हाम्रो चाहिँ एउटा अध्ययनहरू हेर्दाखेरि चाहिँ हामीले चाहिँ 12 जेनेरा भन्छ, 12 जेनेराको 53 53 53 प्रजातिको बाँसहरू नेपालमा पाइन्छ भनिएको छ। अब त्यो नजिक नजिक करिब यो भएको भएर यहाँ दिएको मध्ये चाहिँ हाम्रो 52 प्रजाति चाहिँ यसमा ठिक छ है। एबी सी र डी मध्ये चाहिँ हाम्रो अलि एकदमै सही भनेको 52 प्रजाति हो है। अब 19 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयहरू कुन सरकार अन्तर्गत पर्छ भन्ने छ। यो चाहिँ अब तपाईँहरूलाई मैले सङ्घीय सरकार 1, बीमा चाहिँ प्रदेश सरकार, सीमा स्थानीय सरकार र डीमा चाहिँ प्रदेश सरकार स्थानीय सरकार। मैले बनाएर राखेको भिडियो मा तपाईँले वन सङ्गठन सम्बन्धी भिडियो हेर्नुभएको छ, प्रदेश वन सङ्गठन र अर्को चाहिँ हाम्रो के सङ्गठन, अर्को चाहिँ तिनवटा भिडियो हालेको छु मैले यो वन सङ्गठन सम्बन्धी। एउटा चाहिँ हाम्रो राणाकालभन्दा पूर्व वनको व्यवस्थापन कसरी भएको थियो, अर्को चाहिँ राणाकालपछि 46 सालसम्म हुँदै यो 75 सालसम्म कसरी यो वन व्यवस्थापनका नीतिहरू कसरी परिवर्तन हुँदै आए, के आए भन्ने कुराहरू लेखेको छु। अर्को चाहिँ मैले केन्द्रीय निकाय अन्तर्गतका संरचनाहरू भनेको छु। त्यो केन्द्रीय निकाय अन्तर्गतको संरचनाहरूको कुरा गर्दा वन तथा भूसंरक्षण विभागको स्थापना कसरी भयो, के गरी भयो भन्ने क्रममा चाहिँ हामीले चाहिँ हाम्रो वनका सङ्गठनहरू चाहिँ प्रदेश सरकार अन्तर्गत गए भन्ने कुरा चाहिँ मैले पटक पटक पनि भनेको थिएँ र हाम्रो किताबमा पनि स्पष्टै लेखिएको छ होइन। र अरू मेरा च्यानलहरूमा पनि एकदमै स्पष्ट लेखिएको छ। र यो चाहिँ अहिले हालसम्मको अवस्थामा यो डिभिजन वन कार्यालयहरू प्रदेश सरकार अन्तर्गतका हुन् है। यसको सही जवाफ यही नै हो। धेरैजना सबैले मिलाउनु भयो होला अलमोस्टले भन्ने मलाई लाग्दछ। र 20 नम्बरको प्रश्न चाहिँ यस प्रकार छ, नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ पैदावार मध्ये करिब कति प्रजाति हाल व्यापारिक प्रयोजनमा प्रयोग भइरहेको छ भनेको छ। यसको सम्भावित उत्तरहरू करिब 20 प्रजाति, करिब 50 प्रजाति, करिब 50 दुई ठाउँमा 50 भएछ, तेस्रोमा चाहिँ करिब 100 प्रजाति भनिएको छ। म यसको चाहिँ एकपटक तपाईँहरूको लागि चाहिँ यसको चाहिँ प्रश्नमा चाहिँ के रहेछ त अप्सन भन्ने कुरा पनि एकचोटि हेर्न चाहेँ होइन।
50 50 भएछ, करिब 50 करिब 75 प्रजाति हो त्यो र 100 प्रजाति होइन। यसरी चाहिँ के रहेछ त भन्दाखेरि करिब करिब चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ 75 हुनु पनि 50 भएछ होइन। 75 प्रजाति गर्दा यसको सही जवाब तपाईँहरूले देखिहाल्नुभयो। करिब 100 प्रजातिहरू चाहिँ के छ त भन्दाखेरि हाम्रो यो उसमा चाहिँ व्यापारिक प्रयोजन भइरहेको छ भन्ने कुरा विभिन्न प्रतिवेदनहरूले देखाउँछ है। नेपालबाट चाहिँ करिब 100 प्रजातिहरू चाहिँ अलिकति व्यापारिक प्रयोजन भइरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसकारण यसको सही जवाब डी हो है। अब 21मा के भनेको छ, नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्यधिक बजारको माग भएको जडीबुटी कुन हो भनेको छ। एमा जटामसी, बीमा यार्सागुम्बा, सीमा कुरिलो, डीमा चाहिँ गुची च्याउ। अब यो प्रश्नको सही जवाफ तपाईँहरूले हाम्रो किताबमा भएको त्यो जडीबुटीहरूको बारेमा जुन यसमा चाहिँ हुन त अब अहिले 2074 सालको चाहिँ वनस्पति विभागको निर्णय अनुसार चाहिँ 33वटा त्यो जडीबुटीहरू चाहिँ के छ भन्दाखेरि यो खेती तथा अनुसन्धान के अरे उसको लागि चाहिँ आर्थिक रूपमा चाहिँ उ छ भन्ने कुरा आइसकेको छ। र त्यो मध्ये हामीले यहाँ 30वटा जडीबुटीहरूको बारेमा लेखेका छौँ। त्यो सबै जडीबुटीहरूको तपाईँहरूले पढ्नुभएको छ भने यो किताब राम्रोसँग पढ्नुभएको छ भने यसको जवाब सजिलैसित दिन सक्नुहुन्थ्यो। वा मैले बनाएको भिडियोमा पनि यही किताबसँग सम्बन्धित कुराहरू नै हालेको छु, त्यो यो जडीबुटी सम्बन्धी हो, त्यो कुरा तपाईँहरूले त्यो भिडियो पनि सुन्नुभएको छ भने यसको सजिलैसित उत्तर दिन सक्नुहुन्छ कि। जस्तो यहाँ के भनेको छ, तराई तथा चुरे क्षेत्र भनेको छ, हेर्नुहोस् है, स्पष्ट रूपमा तराई तथा चुरे क्षेत्रमा पाइने भनेको छ। अब यहाँ दिएका चारवटा मध्ये हेर्नुहोस् त, यो जटामसी कहाँ पाउँछ त? लगभग 3500देखि माथि, 3000देखि माथिको उचाइमा पाउँछ। त्यो तराई तथा हाम्रो के भएन भन्दा चुरे भएन। तपाईँहरूले यो हाम्रो किताबमा लेखेर जटामसीको डिस्ट्रिब्युसन कहाँ छ, जटामसी चाहिँ कति उचाइसम्म पाइन्छ भन्ने कुरा पढ्नु भएको भए एकदमै सजिलैसित यो चाहिँ चुरे तथा तराईमा पाइने होइन भन्ने बुझ्नुहुन्थ्यो। अर्को यार्सा गुम्बा, यार्सा गुम्बा पनि के छ त भन्दाखेरि यो चुरे तथा तराईमा पाइँदैन, यो एकदमै माथिल्लो उचाइमा पाइन्छ। र अर्को गुची च्याउ, गुची च्याउ पनि 2000 मिटरभन्दा माथिको उचाइमा पाइन्छ। र हाम्रो चाहिँ चुरे चाहिँ 2000 मिटरसम्म लगभग कतै कतै हाम्रो चुरे चाहिँ 1800-1900 2000 मिटर छ, तैपनि त्यो 2000 भन्दा माथि मात्र पाइन्छ यो गुची च्याउ। भनेपछि यो तिनवटा जडीबुटीहरू हेर्नुहोस् है, यहाँ दिएको तिनवटा जडीबुटीहरू त के छ त भन्दाखेरि हाम्रो तराई तथा उसमा पाइँदैन। यसको त निर्विकल्प तपाईँहरूले एकदम सजिलो, तपाईँहरूलाई यति सजिलो बनाइदिएको छ यो प्रश्नले उत्तर दिनको लागि एकदमै सजिलो प्रश्न छ यो। तपाईँहरू तिनवटा कुराहरू यो सबै हिमालतिर पाउने जडीबुटीहरू छ भने एउटै मात्र जडीबुटी यो सी चाहिँ के छ त भन्दा यसको सही जवाब छ। त्यसकारण यसको सही जवाब सी कुरिलो नै हो र यसको सही जवाब यही नै हो। र अब प्रश्न नम्बर 22मा म जान चाहेँ, जुन यस प्रकार छ, नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ भनिएको छ। यो चाहिँ ए अल्लो, बी लोक्ता, सी अर्गेली र डी बाँस भनिएको छ। र मैले तपाईँहरूलाई यो मसँग क्लास लिने धेरै साथीहरूलाई यो बिचबिचमा मैले कहिलेकाहीँ पढाउने क्रममा यो के अरे नेपाली कागज बनाउने त्यो मैले बिचबिचमा नाम पनि बिर्सेको थिएँ कि त्यहाँ हेर्नुहोस् है, बिर्सिएर पछि एक दुईजना साथीहरूले लोक्ता भन्नुभएको थियो अनि मैले लोक्ता भनेको थिएँ यसरी होइन। तपाईँहरूले त्यो कुरा सम्झिनु भएको थियो भने एकदमै मिलाउनु भयो भन्ने मलाई लाग्छ। यो पनि यो त्यति धेरै गाह्रो त होइन, होइन, यो गाह्रो प्रश्न होइन, किन भन्दा अलिक पहाडतिर बसिरहने मध्य पहाडको साथीहरूले त सजिलैसित थाहा छ उहाँहरूलाई नेपाली कागज केबाट बनाइन्छ भनेर। अल्लो मैले चाहिँ यो वन पैदावारमा आधारित कुराहरू पढाउँदाखेरि हाम्रो चाहिँ यो वन पैदावारको यो जडीबुटीहरूको चाहिँ यो के छ भन्दाखेरि सस्टेनेबल अथवा दिगो रूपमा चाहिँ सङ्कलन हुँदैन, त्यो कारणले गर्दाखेरि हाम्रो जडीबुटीहरू छिटोभन्दा छिटो चाहिँ उ भइरहेको छ भन्ने कुरा गर्दाखेरि यो लोक्ताको एउटा उदाहरण जुनसुकै ठाउँमा मैले पढाउँदा पनि उदाहरण दिने गरेको थिएँ। यो हाम्रो एउटा नेपाली पहाडमा चाहिँ नेपाली कागज बनाइन्छ नि, त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि बर्गेल्ती रूपमा चाहिँ यो कागज बनाउने उद्योगहरू स्थापना भए र पछि चाहिँ बढी यसको दिगो रूपमा सङ्कलन नगरेको हुँदा अहिले सबै ती उद्योगहरू बन्द भयो भनेर उदाहरण दिने गरेको थिएँ। त्यसकारण यसको सही जवाब चाहिँ बी लोक्ता हो है। र म 23 नम्बरमा जान चाहेँ, जुन यस प्रकार छ, निजी वनबाट उत्पादित मसलाको काठको राजस्व कति तिर्नुपर्छ भनेको छ। ए रु 100 प्रति घनफिट, बी 150 घनफिट, रु 200 घनफिट र सी डी कुनै पनि राजस्व लाग्दैन भन्ने कुरा छ यहाँ होइन। अब यसको हकमा चाहिँ मैले तपाईँहरूलाई मैले पढाएकै साथीहरूलाई पनि यो यस्तो किसिमले प्रश्न सोध्ला भनेर मैले अलिकति अनुमान लगाइनँ र साथीहरूलाई केही पनि कुरा भनिनँ, भन्नुपर्ने पनि थियो। अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो चाहिँ निजी वनबाट उत्पादन हुने काठ दाउरामा चाहिँ कति राजस्व लाग्छ भन्ने जस्तो कुरा गर्यो। यो मसला होस् अथवा अर्को हाम्रो कुनै अरू प्रजाति होस्, त्यसमा कति किसिमको राजस्व लाग्छ होला भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि यो साधारणतया चाहिँ के छ त भन्दाखेरि यहाँ के रहेछ बल्ल बल्ली एकैछिन है, म तपाईँहरूलाई यसको सही जवाफ भन्छु एकैछिनमा। यहाँ मैले एउटा कुरा सरकारी दर मूल्यमा केही लेखेको छ कि भन्ने कुरा चाहिँ यहाँ हेर्न मात्र खोजेको हो। यो हाम्रो उसमा व्यापारिक प्रयोजनको लागि 800 प्रति चट्टा यो उसको चट्टाको रहेछ र त्यस्तो कुनै पनि कुरा लेखेको छैन। अब के हुन्छ त मुख्यतया भन्दाखेरि हाम्रो यो निजी आबादीबाट अथवा उसबाट उत्पादन भएका काठ दाउराहरू चाहिँ व्यापारिक प्रयोजनको लागि जब लगिन्छ नि, त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले निजी प्रयोगमा पछि पनि काम लाग्छ, त्यही भएर मैले यो कुरा यहाँ जानकारी दिन खोजिहालेँ। निजी जग्गाबाट उत्पादन भएको काठहरू तपाईँले आफ्नै प्रयोग गर्नुहुन्छ होइन, आफैले प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ बेच्नु हुँदैन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँलाई कुनै पनि किसिमको राजस्व तिर्नु पर्दैन। तर अब कसैले त्यो व्यापारिक प्रयोजनको लागि लैजान्छ भने त्यस्तो व्यापारिक प्रयोजनको लागि लैजाँदाखेरि चाहिँ के नियम हुन्छ त भन्दाखेरि त्यो काठको लागि कति राजस्व तोकिएको छ त्यो राजस्वको आधारमा जति चाहिँ भ्याट लाग्छ नि त्यो भ्याट मात्र तिर्नुपर्छ, अरू राजस्व भन्ने चाहिँ कुरो चाहिँ तिर्नु पर्दैन। त्यसकारण यसमा चाहिँ यसको सही जवाब चाहिँ डी, कुनै पनि राजस्व लाग्दैन भन्ने हुन्छ। हेर्नुहोस् है, किन भन्दा यो यस्तो किसिमको आबादीको काठहरूमा राजस्व तिर्नु पर्दैन, खालि राजस्व भनेको त्यसमा चाहिँ त्यो राजस्व दर रेटमा चाहिँ कति भयो। जस्तो मानौ एउटा उदाहरण, यो चाहिँ यसको चाहिँ 10 रुपियाँ चाहिँ राजस्व दर रेट छ प्रति क्युबिक फिट र यसको 100 क्युबिक फिट चाहिँ काठ कसैले लगिरहेछ, 100 इन्टु 10 भन्दाखेरि 1000 रुपियाँ चाहिँ यसको मूल्य भयो। यसको त्यो हाम्रो चाहिँ 13%ले हुने भ्याट हुन्छ नि, भ्याट चाहिँ तिर्नुपर्छ के हो। त्यो भ्याट तिरेर चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ त्यो लैजान पाउँछ। यसको कारण यसको कुनै पनि राजस्व लाग्दैन भन्ने चाहिँ सही जवाब छ। र 24 नम्बरमा चाहिँ के छ त भन्दाखेरि पुनरुत्पादन कटान भनेको के हो भनेको छ। यो चाहिँ हाम्रो किताबमा पनि छ। यो जुन चाहिँ यो उसको बारेमा जुन एउटा भिडियो के अरे भिडियो भन्दा छ च्याप्टर छ नि, यो वन सम्वर्धन प्रणाली भनेर जुन छ त्यसमा चाहिँ यो स्पष्ट रूपमा मैले पढाउँदा पनि साथीहरूलाई भनेको थिएँ। मैले भिडियो चाहिँ बनाएर हालिनँ, यसको बनाएर हाल्छु भनेको एउटा भ्याउँदा पनि भ्याइएन। र तपाईँहरूलाई एकदमै मैले चाहिँ स्पष्ट रूपमै भन्नुपर्दा किन मैले बनाउन मलाई अलिकति जाँगर पनि चलेन कि कस्तो छ त भन्दाखेरि यो भिडियो बनाउनलाई एकदमै मेहनत लाग्छ। हेर्नुहोस् है, यो मैले अहिले तपाईँहरूले मलाई प्रश्न पठाएको 3 बजेदेखिबाट आएपछिबाट यो टाइप गरेर बनाउँदा बनाउँदा यो 30वटा बनाउनलाई मलाई 4-5 घन्टा लाग्यो। हेर्नुहोस् है, भने एकदमै भिडियो बनाउन लाग्छ, तर हाम्रो भ्युज नै नआउने र मेरो मेहनतको पनि अलिकति काम गरिसकेपछि मेहनत अनुसारको भयो भने पनि सजिलो हुन्छ नि। त्यो नहुने देखेर पनि मलाई अलिक जाँगर लागेन, नत्र मैले त्यसको पनि भिडियो बनाएर राख्थेँ होला। अनि अब चाहिँ म अलि त्यो बेलामा म अलि व्यस्त पनि भएँ कि, व्यस्त नहुँदा हुँदै पनि गरिन्थ्यो होला, तर अलिकति उभइदिएको भए र त्यो भएर पनि गरिएन। र यो किताबमा अलिकति स्पष्ट रूपमा पनि लेखिएको छ, यो पुनरुत्थान कटान भनेको के हो भन्ने कुरो चाहिँ एकदमै लेखिएको छ। राम्रोसँग पढ्नुभएको हुने व्यक्तिहरूले चाहिँ मिलाउनु पनि हुन्छ। तर यो चाहिँ अब अलिकति टेक्निकल कुराहरू पनि हो। जस्तो साना साना उम्रेका बिरुवाहरूलाई काटेर हटाउने हो कि, बीमा बिरुवा उम्रनको लागि ठुल्ठुला रुखहरू काटी हटाउने हो कि, ठुलो रुखको साथै सानसानो बिरुवा पनि हटाउने हो कि, माथिको कुनै पनि होइन भनेको छ। अब यसमा चाहिँ खास चाहिँ के हुन्छ भन्दाखेरि यो वन क्षेत्रमा चाहिँ अब हाम्रो चाहिँ थुप्रै रुखहरू हुन्छ। अनि यो रुखहरू भइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ ठुल्ठुला रुखहरू हुन्छ। यिनीहरू ठुल्ठुला रुखहरू हुँदाखेरि यो सूर्यको हाम्रो प्रकाश चाहिँ तलसम्म आइपुग्न पाउँदैन, नआइपुगेपछि चाहिँ यहाँ चाहिँ राम्रोसँग पुनरुत्पादन हुँदैन भन्ने उद्देश्यले साथलाई यो हाम्रो चाहिँ वन व्यवस्थापन गर्दाखेरि हामीले यहाँ चाहिँ ठुल्ठुला रुखहरू काटेर यहाँ खाली बनाउँछौँ र सूर्यको प्रकाशहरू आएर साना बिरुवाहरू हुर्कनलाई चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गर्छौँ, त्यसलाई चाहिँ हामी पुनरुत्पादन कटान भन्छौँ। त्यसकारण यसको लागि चाहिँ के हो भन्दाखेरि बिरुवा उम्रनको लागि ठुल्ठुला रुखहरू काटी हटाउने चाहिँ यसको सही जवाफ हो र यो अनुसार चाहिँ यसको सही जवाफ चाहिँ बी हो। बीमा भएको बिरुवा उम्रनको लागि ठुल्ठुला रुखहरू काटी हटाउन कटाउने काट्ने कामलाई चाहिँ पुनरुत्पादन कटान, पुनरुत्थान कटान भन्छ, रिजेनेरेसन फेलिङ भन्छ कि अङ्ग्रेजीमा भन्दाखेरि रिजेनेरेसन फेलिङ भनेको। अब बुझ्दाखेरि त रिजेनेरेसन फेलिङ भनेको चाहिँ साना बिरुवा काट्ने जस्तो लाग्न सक्छ, तर त्यो होइन कि साना बिरुवालाई आउने वातावरण बनाउनको लागि ठुला ठुला रुखहरू काट्ने काम चाहिँ रिजेनेरेसन फेलिङ हो के, पुनरुत्थान कटान है। र अब 25 नम्बरको प्रश्न यस प्रकार छ, वन नियमावली 2051 अनुसार दाउराको साइज कति हुन्छ भनिएको छ। अब यसको एमा 3 फिटभन्दा कम लम्बाइ र 3 फिटभन्दा कम गोलाइ भएको, बीमा 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा बढी गोलाइ भएको, सीमा चाहिँ 2 फिटभन्दा बढी लम्बाइ र 1.5 फिटभन्दा बढी गोलाइ भएको भनेको छ। यसमा पनि दुईवटा एउटै पऱ्यो जस्तो लाग्यो। र डीमा चाहिँ 2 फिटभन्दा कम लम्बाइ र 1 फिटभन्दा 1.5 फिटभन्दा कम गोलाइ भएको, ए होइन रहेछ, फरक फरक, 2 फिटभन्दा बढी लम्बाइ, यहाँ कम लम्बाइ भनेको छ, 1 फिटभन्दा बढी गोलाइ भनेको छ, यसमा 1.5 फिटभन्दा बढी गोलाइ भनेको छ, अलिकति फरक रहेछ। एबी सी र डी मध्ये यो के हो यसको कुरा हो। र वन नियमावली 2051 को परिभाषामा नै स्पष्ट रूपमा लेखिएको छ दाउरा भन्नाले के बुझिन्छ भन्ने कुरा। र यसको चाहिँ सही जवाब डीको हो, 2 फिटभन्दा कम लम्बाइ हुँदाखेरि 2 फिटभन्दा कम हुनु पर्यो र त्यो गोलाइको हिसाबले 1.5 फिटभन्दा कम हुनु पर्यो कि। एउटा कुनै यो मुढा छ भने अब यसको लम्बाइ चाहिँ हाम्रो के हुनु पर्यो त भन्दाखेरि 2 फिटभन्दा कम हुनु पर्यो। 2 फिटभन्दा बढी हुने बित्तिकै त्यो हाम्रो गोलियामा जान्छ। र यसको चाहिँ यो हाम्रो बिचमा नाप्ने चलन हुन्छ नि, यो गोलाइ नाप्दाखेरि 1.5 फिटभन्दा कमै हुनु पर्यो। 1.6 गोलाइ भयो भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई दाउरा भन्नु मिल्दैन, दाउरामा राख्न मिल्दैन। त्यसकारण यसरी यो यसको सही जवाब चाहिँ डी हो। डी तपाईँहरूले छान्नुभएको छ भने चाहिँ हुन्छ, सही जवाब छ। र यो चाहिँ हाम्रो वन नियमावलीबाट सोधिएको प्रश्न हो है। अब अर्को चाहिँ अब के छ भन्दाखेरि 26मा घडियाल गोहीको मुख्य आहारा के हो भनिएको छ। जस्तो एमा ताजा माछा भनेको छ, बीमा जिउँदो जरायो भनेको छ, सीमा बासी मासु भनेको छ, डीमा माथिको कुनै पनि होइन भनेको छ। अब यसको सही जवाबमा जस्तो घडियाल गोही पानीमा बस्छ कि, एकदमै राम्रो स्वच्छ पानीमा बस्छ, त्यो धमिलो पानीहरूमा पनि बस्न रुचाउँदैन। अनि यसले चाहिँ अब जिउ जरायो भनेको हाम्रो कहाँ हुन्छ भन्दाखेरि जङ्गलमा हुन्छ, जङ्गलमा गएर खानेकुरो भएन। बासी मासु भनेको मासु त्यो काटेको यसले खाँदैन सिनोहरू, र माथिको कुनै पनि होइन। अब यो मध्ये यसको चाहिँ सही जवाब चाहिँ मेरो विचारमा माछा चाहिँ यसले खाने हो। अब यो प्रश्नमा म तपाईँहरूलाई एकदम फ्रेङ्कली भन्छु, मैले यसको उत्तर ताजा माछा भनेको छु। तर यो ताजा माछा भन्दाखेरि हाम्रो प्रश्न निकाल्ने सरले चाहिँ ताजा माछा भनेको चाहिँ कस्तो भन्दाखेरि पोखरीबाट निकालेर लिएर आएको माछा भन्न खोज्नु भएको हो कि अथवा खोलाबाट मारेर जाल हालेर निकालेर ल्याएको माछा भन्न खोजेको भए यसको सही जवाब त्यो हुँदैन, माथिको कुनै पनि हुन्छ है। उहाँले प्रश्न निकाल्ने सरले ए र डी मध्ये के राख्नुभएको छ है, यसमा चाहिँ मैले स्पष्ट तपाईँहरूलाई भने माछा चाहिँ यसको हो, यसले खाने यसको घडियाल गोहीको मुख्य आहार माछा नै हो। तर यो ताजा माछा भनेर यहाँ राख्दाखेरि चाहिँ ताजा भनेपछि ताजा भनेको चाहिँ अब त्यो पानीमै भएको त्यही माछा हो भने त यसको सही जवाफ यही नै हो। उहाँले भन्न खोज्नुभएको भए कुनै कुनै प्रश्नहरू मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो के हो भन्ने कुरा चाहिँ यसले निर्भर गर्छ, त्यो कोही प्रश्न निकाल्ने सरहरूले जे गर्नुहुन्छ त्यही हुन्छ। यसको अब बी ए ए बी भन्दा पनि ए नै हो, ए भने मैले यसको सही जवाफ होइन। र यदि उहाँहरूले चाहिँ यो ताजा माछा भन्दाखेरि चाहिँ अघि तपाईँहरूलाई मैले भने यो ताजा माछा चाहिँ के हो भन्दाखेरि यो ताजा माछा चाहिँ उसको कुरा गर्नुभएको छ भने चाहिँ यसको सही जवाफ त्यो डी पनि हुनसक्छ। त्यसकारण मैले यसलाई चाहिँ सही जवाफ भने। अब 27 नम्बरको प्रश्नमा म जान चाहेँ, जुन चाहिँ के भनिएको छ भन्दाखेरि वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको घोषणा गर्ने कार्य कसले गर्छ भनेको छ। ए वन तथा वातावरण मन्त्रालय स्वयंले, बी प्रदेश वन तथा वातावरण मन्त्रालयले, सी प्रदेश वन वातावरण मन्त्रालयको प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले र डी स्थानीय सरकारको सिफारिसमा प्रदेश वन मन्त्रालयले। अब यसको बारेमा तपाईँहरूले मैले बनाएको वन ऐन सम्बन्धी भिडियो हेर्नुभएको छ, मैले बनाएको भिडियोहरूबाट धेरै प्रश्न परेको छ कि यसमा है। तपाईँहरूले राम्रोसँग मैले बनाएको भिडियोहरू सुन्नुभएको छ भने चाहिँ धेरै प्रश्नहरू मिलाउनु भयो भन्ने मलाई लाग्छ। जस्तो यसमा पनि अब के छ भन्दाखेरि यसमा चाहिँ चारवटा अप्सनमध्ये कसले होला त भन्ने। अब यो वन ऐन 2076 को हाम्रो चाहिँ वन संरक्षण क्षेत्र भनी दफा 15मा नै स्पष्ट लेखिएको छ। के भनेको छ, मन्त्रालयले भनेको छ। मन्त्रालय भनेको चाहिँ वन तथा वातावरण मन्त्रालयले प्रदेश वन मन्त्रालयको प्रदेश मन्त्रालयको परामर्शमा भन्ने कुरा छ। त्यो परामर्शको सट्टा यहाँ सिफारिस भन्यो। कहिलेकाहीँ प्रदेश वन मन्त्रालयले सिफारिस गरेर यो क्षेत्रलाई चाहिँ हाम्रो संरक्षित वन क्षेत्र घोषणा गरिदिनु भनेर सिफारिस पनि गर्न सक्छ। र हाम्रो वन ऐन 2076 चाहिँ खास के भनेको छ भन्दाखेरि प्रदेश वन मन्त्रालयको सिफारिसमा भनिएको छ। त्यसकारण यहाँ दिएको अप्सनहरूमा सी चाहिँ एकदमै सही जवाफ हो। त्यसकारण सी छान्नुभएको छ भने तपाईँहरूले सही जवाफ दिनुभयो है। यसमा म एकदमै ठोकुवा साथ भन्छु यसको सी चाहिँ सही जवाफ हो है। अघिको 26 नम्बरमा मैले तपाईँहरूलाई भने जस्तो होइन कि यो चाहिँ एकदमै सही, अरू यो 26को बाहेक अरू सबैको प्रश्नको चाहिँ मैले सही एकदमै ठोकुवा साथ भने। 26 नम्बरमा चाहिँ अब त्यो दुईवटा मध्ये एउटा हो, त्यसमा चाहिँ के चाहिँ हाम्रो सरले उ गर्नुभएको छ भन्ने कुरालाई हो है। तैपनि त्यसको चाहिँ 90% चाहिँ के छ भन्दाखेरि माछा नै हुने सम्भावना छ है यसको उत्तर। र अब म 28 नम्बरमा जान चाहेँ, जुन चाक्ला वनबाट प्राप्त हुने काठ प्रचलित कानुन बमोजिम कसले प्राप्त गर्छ भनिएको छ। ए सम्बन्धित वन समुदायले, बी सम्बन्धित गाउँपालिकाले, डी सी डिभिजन वन कार्यालयले र सी डिभिजन वन कार्यालय, डी कसैले पनि पाउँदैन। अब तपाईँहरूलाई यो प्रश्न चाहिँ म के भन्न चाहन्छु यो प्रश्नमा भन्दा यो चाक्ला वन भन्ने अब हाम्रो वन ऐन 2076 आइसकेपछि चाक्ला वनको व्यवस्था चाहिँ वन ऐन 2076बाट हटाइसकिएको छ है। हाम्रो वन ऐन 2049 हुँदाको अवस्थामा चाहिँ चाक्ला वन थियो। अब त्यो चाक्ला वन भनेको चाहिँ के हो भन्दाखेरि वन ऐन 2049मा के भनिएको छ भन्दाखेरि चाक्ला वन भनेको सरकारद्वारा व्यवस्थित वन नै हो त्यो है।
सो सरकारद्वारा व्यवस्थित वन अहिले पनि हाम्रो छ, सरकारद्वारा व्यवस्थित वनको प्रावधान अहिले पनि छ। र हामीले पहिला पनि वन ऐन 2049 अनुसार पनि 6वटै वनको टाइप भनेका थियौँ। किन भन्दा चाक्ला वनलाई छुट्टै प्रकार भनिएको थिएन, त्यो चाक्ला वन भनेको सरकारद्वारा व्यवस्थित वन नै हो है। त्यसमा पनि स्पष्टै भनेको छ, 20 को क कि खमा लेखिएको छ कि त्यो वन ऐन 2049 को। त्यो बेलामा चाहिँ के भनेको छ, त्यसमा चाहिँ त्यो पछि थपिएको हो। चाक्ला वन यसरी चाहिँ सरकारले चाहिँ सरकारद्वारा व्यवस्थित वनको कुनै भाग चाहिँ यसरी यो उत्पादनशील वनको रूपमा व्यवस्थापन गर्न सक्ने छ। अनि त्यो वन चाहिँ कुनै एउटा संस्थाहरूलाई पनि दिन सक्ने भनिएको छ। अनि त्यसमा यस स्पष्ट रूपमा त्यो केही लेखेको छैन। अनि सरकारद्वारा व्यवस्थित वनको वन पैदावारको ऊ चाहिँ पूर्ण स्वामित्व चाहिँ नेपाल सरकारको हुनेछ भनिएको छ के है। त्यो कुरामा, त्यो ऐनमा, यो चाहिँ 2049को ऐनबाट आएको प्रश्न परेछ, अलिकति आउटडेटेड। र यो अनुसार चाहिँ यहाँ भएको कुनै पनि कुराहरू मिल्दैनन्, त्यही भएर डी कसैले पनि पाउँदैन भन्ने यसको उत्तर चाहिँ सही उत्तर चाहिँ यो हुनुपर्छ है, कसैले पनि पाउँदैन, यो चाहिँ यसको सही जवाफ हो। समुदाय भनेको हुँदैन, त्यो सरकारद्वारा व्यवस्थित वनको एउटा भाग हो, त्यो सरकारले नै व्यवस्थापन गरेको हुन्छ। गाउँपालिकालाई पनि त्यस्तो कुनै पनि दिने प्रावधान छैन हैन। र डिभिजनल वन कार्यालय चाहिँ एउटा अब सरकारी निकाय नै हो। यसले चाहिँ के गर्छ भन्दाखेरि डिभिजनल वन कार्यालय भन्दा पनि नेपाल सरकारले भनेर लेखेको, त्यो ऐनमा लेखेको भएर मैले चाहिँ कसैले पनि पाउँदैन भन्ने कुरा गरेँ। डिभिजनल वन कार्यालय एउटा सरकारी निकाय त हो, भए तापनि अब मैले चाहिँ यसलाई कसैले पनि पाउँदैन, किन नेपाल सरकार भनेर स्पष्ट त्यसमा चाहिँ लेखेको छ है वन ऐन 2049मा। र प्रश्न नम्बर 29 चाहिँ यस प्रकार रहेको छ, कुनै वन्यजन्तुले वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम राहत बापत परिवारलाई प्रदान गर्छ भनेको छ। ए रु 1 लाख, बी 3 लाख, सी 5 लाख र डी 10 लाख छ। यो प्रश्नको चाहिँ अलमोस्ट सबै साथीहरूले मिलाउनु भयो भन्ने लाग्छ र यो यसको बारेमा चाहिँ मेरो भिडियोमा पनि पाउनुहुन्छ, हाम्रो किताबमा पनि पाउनुहुन्छ र सबै अरू सरहरूले निकालेको किताबमा पनि यसको चाहिँ सही जवाफ पाउनुहुन्छ र यसको सही जवाफ चाहिँ डी 10 लाख रुपियाँ छ र यो सबैले मिलाउनु भयो भन्ने मैले अनुमान लगाएको छु र यसमा म जान चाहेँ। र प्रश्न नम्बर 30 चाहिँ यस प्रकार रहेको छ, गैँडाको सिङको बनोट केबाट हुन्छ भनेर सोधिएको छ। यो चाहिँ धेरैजना साथीहरूले मलाई सोध्नुभएको प्रश्नको उत्तर पनि हो र मैले हिजो पनि मैले लाइभ आउँदाखेरि पनि एउटा उदाहरण दिएर भनेको थिएँ कि गैँडाको सिङ चाहिँ एकजना कोही साथीले चाहिँ फेसबुकमा लाइभ आएर र धेरैजनालाई चाहिँ कल गरेर सोधेर अनि उहाँले चाहिँ एकजना कसैले सोद्धाखेरि यो हड्डीबाट बनेको हुन्छ, यो हड्डीको हो भनेर त्यहाँ सजिलैसँग उत्तर दिनुभएको थियो। यो वन प्राविधिक वन क्षेत्रमा काम गरेका भन्दा बाहिरको मानिसहरूले बनाएको भिडियोहरूमा यस्ता किसिमका उत्तर ऊहरू पनि छ भन्ने कुरा मैले तपाईँहरूलाई पनि हिजो पनि भनेको थिएँ। आज यही प्रश्न आयो जुन चाहिँ एउटा एक ए हड्डी, बी रौँ, सी चाहिँ नाक र डी चाहिँ छाला। तपाईँहरूले त्यो कुराहरू सम्झिनु भएको छ अथवा मैले चाहिँ भनेका साथीहरूले सम्झिनु भएको छ भने त्यसको सही जवाब बीको रौँ नै हो। हेर्नुहोस् है, बनोटमा के हुन्छ भन्दा रौँ नै हो, रौँकै एउटा मोडिफाइड रूप हो, रौँहरू नै उभेर त्यो खाक बन्ने हो। त्यसकारण यसको सही जवाफ यही नै हो। र मैले अहिले तपाईँहरूका लागि यो 30वटा प्रश्न राखेँ र अरू प्रश्नहरू म भोलि बिहान आउने गरी तपाईँहरूका लागि लिएर आउनेछु। र धन्यवाद। मलाई लाग्छ तपाईँहरूले यस भिडियोबाट आफ्नो कति प्रश्नहरू मिले भन्ने कुरा चाहिँ अनुमान लगाउनु भयो भन्ने मैले अनुमान गरेँ। र छिटै नै अब अर्को भिडियो पनि म अहिले चाहिँ लगभग 10 बजिसकेको छ मैले यो भिडियो बनाउँदासम्म, र तपाईँहरूको लागि अर्को भिडियो लिएर म बिहानसम्म आउने गरी आउँदैछु र यो भिडियो चाहिँ म छिटै अहिले नै अपलोड गरिहाल्नेछु। हस्, धन्यवाद।